यही असोज 13 गतेबाट रिलिज भएको बलिदान फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 5 दिन पार गर्दैछ। 5 दिनसम्म आइपुग्दाखेरि बलिदान फिल्मले कति करोडको ग्रस कलेक्सन गर्यो त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। बलिदान चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि बलिदान हेर्ने दर्शकहरू दिन प्रतिदिन बढिरहेका छन् र बलिदान चलचित्रले दिन प्रतिदिन हाउसफुलको बक्स अफिस कलेक्सन गर्दै तहल्का मचाइरहेको छ। बलिदान फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, कलाकारहरूको दमदार अभिनय र एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। बलिदान फिल्ममा समीर भट्ट, सौगात मल्ल, कविता रोय, सन्तोष सेन लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ र यो चलचित्रमा सन्तोष सेनको लगानी रहेको छ र डाइरेक्सन पनि सन्तोष सेनकै रहेको छ। बलिदान चलचित्र यही असोज 13 गतेबाट रिलिज भइसकेको छ र आजबाट यो चलचित्रले बक्स अफिस कलेक्सनमा 5 दिन पार गर्दैछ र 5 दिनसम्म आइपुग्दाखेरि बलिदान फिल्म ब्लकबस्टर भइसकेको छ। यो चलचित्रले 5 दिनसम्म आइपुग्दाखेरि 6 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। अब अफिसियल रूपमा निर्माण टिमले बक्स अफिस कलेक्सन रिपोर्ट कहिले सार्वजनिक गर्ने हो, कति गर्ने हो, त्यो पनि हेर्न बाँकी छ। तर फिल्मले यतिखेर तहल्का मचाइरहेको छ, दिन प्रतिदिन हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ। फिल्मलाई दर्शकहरूले अत्याधिक रूपमा मन पराइराख्नु भएको छ। हजुरहरूले अहिलेसम्म पनि बलिदान हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। हेरिसक्नु भएको छ भने फिल्म कस्तो लागेको छ कमेन्ट गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।